प्रकृतिको ताण्डव कसै गरी शान्त पार्न सक्ने सामर्थ्य हामी राख्दैनौँ। साना ठुला, बालक वृद्ध, धनी गरिबको लेखाजोखा गरेर भागभण्डा प्रकृतिले लगाउँदिनन्। यसको आफ्नै गति हुन्छ, आफ्नै लय हुन्छ र आफ्नै ताल हुन्छ। जसरी आफूलाई भोगचलन गर्ने अधिकार हामीलाई दिएकी छिन्, त्यति नै प्रेमपूर्वक आफ्नो प्रयोग गरून् भन्ने अपेक्षा पनि राख्छिन्। जसरी कहिलेकाहीँ गल्ती गर्दा बाबुआमाले सजाय दिन्छन्, त्यसै गरी प्रकृतिले दिएको सजायको भागीदार हुन्छौँ हामी। सजायबाट सिख लिने कर्तव्य र आवश्यकता दुवै हाम्रो हो। नमस्कार, म प्रतिमा। पीडामाथि झनै पीडा, अझै पीडा र यो पीडाको समाप्ति भनेको कि विदेशिनु कि यसैलाई स्वीकार्नु। रुकुमको आठबिस्कोट नगरपालिकाका भूकम्प पीडित जनताको कष्टकर निर्वाहमा थपियो बाढीको वितण्डा। भूकम्पबाटै सुरु गरौँ। झन्डै 3 महिना अघि काम विशेषले हामी रुकुम पुगेका थियौँ। भूकम्प प्रभावित ठाउँको अवस्था कस्तो रहेछ भनेर रुकुमको आठबिस्कोट नगरपालिका र जाजरकोटको नलगाड नगरपालिकाका केही स्थानमा पुगेका थियौँ। कष्टकर दिनचर्या, टिनको छानोमुनि मलिन अनुहार, थोरै आशा र धेरै निराशा बोकेका आँखाहरू। अहिले पनि त्यहाँको अवस्थामा कुनै सुधार छैन। 4 महिनामा पीडितले साँच्चै सरकार भएको महसुस र राहतको अनुभूति लिन पाएका छैनन्। पहिले त्यहाँका संरचना र स्थानीयको अवस्था यो भिडियोमा हेरौँ।
48 दिनसम्म टरामा त्यो के अरे पालमा बस्यौँ, तुलामा बस्यौँ। धुलामा बसेपछि यो टिनो घर, एक टिन भए पनि त यही टरो बनाइदियो, ल टरो बनाइदियो क्या भन्नु र आफै बनाएको छौँ हामीले। 25,000 मात्रै दिएको छ। 25,000 दिने हो कि दिने होइन त्यो पनि थाहा छैन।
अब यस्तो छ, दुईवटा कोठा छ, अब सुत्केरी पनि सँगै छ सुत्केरी। त्यस पछाडि अब रातभरि शीत हुन्छ, सुत्केरीलाई पनि चिसो लाग्ला भन्ने अप्ठ्यारो छ।
चुहिने, आफूलाई पनि चिसो हुने, बच्चालाई पनि चिसो हुने।
घर यानि बास, सन्तुष्टि, सुरक्षा, एउटा ढुक्कपनको आभास। तर खाई नखाईको जोडजामले बनाइएको त्यही घर भत्किँदा कस्तो हुन्छ होला? अझ त्यही घरभित्र गाँस छोपिँदा र कहिल्यै नफर्किने गरी सास रोकिँदाको दृष्टान्त। आँखै अघि भूकम्पले देखाएको ताण्डव हेर्दा हेर्दै घर ढल्यो, बास त रहेन रहेन, अन्नपात पनि त्यही पुरियो। त्यति मात्रै होइन, विधाताको खेल हेर्नुहोस्। आफन्तीको खोज गर्दा गर्दै त्यही भग्नावशेषबाट निस्किन्छ उनीहरूको मृत शरीर। यस्तो कहाली लाग्दो क्षण बाँच्नेले के सहे त्यो हामी सुन्नेले अनुमान पनि लगाउन सक्दैनौँ। हो, यस्ता शब्दले बयान गर्न नसक्ने अवस्था छ पश्चिम नेपालमा पर्ने यी दुई जिल्लाका सबैजसो स्थानको। भनिन्छ नि बाँच्न गाह्रो छ, अझ पीडा र अभावमा बाँच्न। बिहान खायो बेलुका के खाने भन्ने स्थितिमा रहेका जनताले खोजिरहेका छन् राज्यको न्यानो अपनत्व। तर राज्य जाडोमा एउटा फाटेको तन्ना दिएर गोठमा सुत्न पठाए जस्तै गरी टिनले बारेको छाप्रो दिएर आफू बङ्गलोमा मखमली ब्ल्याङ्केट ओढेर निदाउँछ।
जनार्दन शर्माहरू आउनुभयो अरे, तल पर दल्ली नै त्यो मृतकको अब मृतक भइसकेपछि त्यो दाह संस्कार नगर्दै जनार्दनहरू शक्ति बस्नेतहरू आउनुभयो भन्ने हामीले सुनाइ मात्रै भयो, हामीले त देखेनौँ। हामीले त्यही दल्ली आउनुभयो, दल्लीबाट फिर्ता हुनुभयो, हामीले कहीँ पनि देखेनौँ। यहाँ देख्या पनि त आमा बा उही बेला त आमा बा भेटे नि त हुन्थ्यो त होइन। कस्तो हामीलाई त राति हामीलाई अहिले पनि त्यो सम्झे बेला आँसु मात्रै आउँछन् हाम्रो, यति आँसु आउँछन् हाम्रा। कोही पनि खाने गाँस नै बास नै केही दियो भने त जानकारी हाम्रो मन अलि ठुलो हुन्थ्यो त होइन। त्यही बेला कोही पनि आउनु भएन।
त्यहाँ बहिनीहरूलाई त्यही ढुङ्गाले कुच्याएको छ भने त्यहाँ बस्न सक्नु भएन बुवा आमा, त्यहाँ बस्न नसकेपछि यहाँ आउनुभयो। अब यहीँ बसिरहेको छु। अब अर्काको अर्कामा टहरा गराएर बस्नु भएको छ। हाम्रो त केही पनि छैन। सरकारले घर गराइसकेपछि अब जाने भनेर त्यही भएर बस्नु भएको छ। अब
घर कहिले बनाइदिने भनेको छ, केही छ? केही भनेको छ?
त्यस्तो त केही पनि छैन। अब कहिलेसम्म गराइदिने अब त्यो थाहै नै छैन। भएपछि अब बुवा आमा जाने, नत्र अब यहीँ भाडामा बस्नु भएको।
रुकुम र जाजरकोटको अभावले निम्त्याएको छ अर्को एउटा ठूलो समस्या, बसाइसराई।
हुन त रोजगारीको अभावमा जन्मथलो छाड्नुपर्ने विडम्बना कैयन नेपालीको छ, तर आफ्नै छतले अन्नपात पुरिएपछि खानाकै लागि, खानाकै जोडजामको लागि भए पनि भारतको भर पर्न थालेका छन् थुप्रै पीडित परिवार। गाँस, बास, कबास भन्दा पनि माथि उठेर शिक्षा र स्वास्थ्यका अधिकारका फुदा संविधानमा त गाँसियो, तर के त्यो पढ्नका लागि मात्रै हो? अथवा यो सबै पाउनका लागि विदेशिनुस् है भन्ने आशय हो यो व्यवहार?
अहिले चाहिँ के छ भने अब टहरा बनाउनलाई आफ्नो टहरा हामी आफैले बनाउन सक्छौँ भन्ने खालको छ मनस्थिति मान्छेको। आर्थिक हिसाबले सबैसँग आर्थिक सम्पन्नशाली छैन। मैले अर्को मान्छे ज्याला तिरेर टहरा बनाउनलाई अब उसँग पैसा रहँदैन। ठुला संरचनाहरू बनाउनलाई अहिले तत्कालीन अवस्थामा त्यो ब्याग छ। जो श्रम गर्नुपर्ने पाउनुपर्ने ठाउँ हो, त्यो श्रम गर्नुपर्ने ठाउँ नै बन्द भइसकेपछि यो बाध्यता आयो जस्तो लाग्छ।
मंगलबार बिहान मात्रै त्यही अस्थायी बास भनिएको तर उनीहरूको लागि थाई बनेको टहरो बाढीले बगायो। टहरो मात्र बगाएन, 3 बालबालिकाको ज्यान लियो र यो भिडियो सामग्री तयार पार्ने बेलासम्म एकजना बेपत्ता नै छन्। ओली सरकारले राहतको वितरण र भूकम्प पीडितलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गराउने भनेर हिजो निर्णय सुनायो।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारलाई दोस्रो र तेस्रो किस्ता बापतको रकम उपलब्ध गराउने, यो अहिलेसम्म समस्या छ।
अघिल्लो सरकारले पनि दिन्छु दिन्छु भन्यो, दिएन। ए साँच्ची भ्याएन। तर के पीडित जनताले सधैँ राज्यले मरेपछि ओखती दिन्छ भन्ने नैराश्यतामै बाँच्नुपर्ने हो? सरकार भएर पनि हाम्रा लागि छैनन् भन्ने अभिव्यक्ति मतदाताहरूबाट आउने सम्मको स्थिति बनाउँछ सरकार। के साँच्चै सत्ताको मोहमा लिप्त र सत्ताकै खेलमा मग्न नेतृत्वकर्ताले लाज पचाइसकेकै हुन्? अब त्रास अर्को छ। सरकारको नियत र कार्यकुशलता यही हो, हामीले देखिहाल्यौं। यता 72 सालकै भूकम्प पनि ट्रेलर मात्रै हुन सक्ने वैज्ञानिक दाबीहरू बारम्बार आइरहेका छन्। पश्चिम नेपालको जमिन मुनि सञ्चय भएर बसेको भूकम्पीय शक्तिले कुनै पनि बेला राक्षसी रूप लिन सक्छ। त्यसैले भूकम्प प्रतिरोधात्मक संरचनाहरू र भूकम्पबाट बच्न अपनाउनु पर्ने उपायबारे सचेतनाको आवश्यकता बारम्बार औल्याइरहेका छन् विज्ञहरूले। गोर्खा भूकम्प र जाजरकोट भूकम्पबाट पाठ सिकेर सरकारले यस्तै भूकम्प प्रतिरोधात्मक टहरो दिएको पो हो कि? भूकम्प गए पनि हल्लाउँछ, जान्छ, यही सुरक्षित हुनुहुन्छ, यही बस्नुहोस्। अनि साँच्ची त्यो टहरो निर्माणका लागि घोषणा गरिएको राहत रकमको पूर्ण भुक्तानी चाहिँ कहिलेसम्म उपलब्ध गराइन्छ?